नगरिकन आजको यस हाम्रो कार्यक्रमका प्रमुख अतिथि हुनुहुन्छ, जो हाम्रो एक दिग्गज अग्रज व्यक्तित्व पनि हुनुहुन्छ, उहाँ प्रतिनिधि सभाका माननीय पनि हुनुहुन्छ, उहाँ हुनुहुन्छ श्री माननीय गणेश पराजुलीज्यू। उहाँलाई म स्टेजमा निमन्त्रणा गर्न चाहन्छु र यहाँलाई जोडले ताली बजाइदिन अनुरोध गर्न चाहन्छु। उहाँले आफ्ना महत्त्वपूर्ण अभिव्यक्तिहरू र विचारहरू, पार्टीको नीतिहरू सबै कुरा भाषण गरिदिनुहुनेछ, भनिदिनुहुनेछ। धन्यवाद।
यति भए हुन्छ नि त। धन्यवाद राजनजी। दुधौली बजारमा राष्ट्रिय स्वतन्त्र पार्टीका नेताले के भन्छन्, सांसदले के भन्छन्, हाम्रो आवाज बोल्छन् कि बोल्दैनन्, हाम्रो ढुकढुकी सुन्छन् कि सुन्दैनन् भनेर राष्ट्रिय स्वतन्त्र पार्टीको सिन्धुली नगरको, सिन्धुली जिल्लाको दुधौली नगरपालिकामा आज यो खुल्ला क्षेत्रमा आयोजना गरिएको बृहत प्रशिक्षण कार्यक्रममा हाम्रो आवाज सुन्नको लागि आउनुभएका सम्पूर्ण दुधौलीवासी बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरू सम्पूर्ण जनलाई म अन्तर्मनदेखि घन्टीमय नमन गर्न चाहन्छु। नमन अनि नमस्कार, जय घन्टी। मेरो नाम धेरैजनालाई थाहा छ होला, तर राजनीतिमा कहिल्यै नदेखिएको व्यक्ति, राजनीतिमा कहिल्यै नसुनिएको नाम र हेर्दा नेता जस्तो नदेखिने मान्छे सांसद बनेर आएको रहेछ। यस्तो पनि सांसद हुन्छ र भन्ने लाग्न सक्छ। हो, हामी त्यो बुझाइलाई पनि परिवर्तन गर्न आएका छौँ, त्यो सोचलाई पनि परिवर्तन गर्न आएका छौँ। र तपाईँले भोट दिएर जिताएको तपाईँको जनप्रतिनिधि तपाईँले छाम्दा छाम्न पाउने, तपाईँले भेट्दा भेट्न पाउने, तपाईँले बोल्दा बोल्न पाउने, तपाईँहरू सँगसँगै बस्न सक्ने हुनुपर्छ। तब मात्र तपाईँहरूले दिएको भोटको कदर हुन्छ। अघि मैले भने नि, जीवनमा कहिल्यै राजनीति नगरेको मान्छे र राजनीति हामीले गर्नुपर्छ भनेर कहिल्यै नसोचेकाहरू हामी यो पुस्ताका प्रतिनिधित्व गर्नेहरूले जसले राजनीति सम्हालिरहनु भएको छ उहाँहरूले राजनीति सम्हाल्नुहुन्छ, हामी हाम्रो जिम्मेवारी सम्हालिरहन्छौँ भन्ने लाग्थ्यो। तर पछिल्लो व्यवस्था परिवर्तनको निकै कालखण्डपछि पनि देशले संविधान प्राप्त गरिसकेपछि अब त हाम्रो देशमा भएका धेरै व्यथितिपूर्ण अवस्थाहरू, भ्रष्टाचारहरू, जसको कारणले गर्दाखेरि हामीले अरू विकसित राष्ट्र जस्तै हाम्रो देशलाई पनि विकसित र समृद्ध बनाउन सकेनौँ, त्यसको विरुद्धमा लाग्ने ती सबै तत्त्वहरू अब त निमिट्यान्न हुन्छन् होला। सुशासन, देशमा सुशासन सुरु हुन्छ होला र विकासले गति लिन्छ होला। छिमेकी देशहरूले गरे जस्तै विकास हाम्रो देशमा पनि अगाडि बढ्छ होला भनेर हामी आशावादी भएका थियौँ। जसरी त्यो कालो बादल मडारिराख्दाखेरि त्यसको छेउबाट सेतो बादल देखिन्छ चाँदीको घेरा जस्तो, अनि अब दिन उग्रिन्छ भनेर जसरी हामी ढुक्क हुन्छौँ, त्यसै गरी यो पुस्ता उनै राजनीति गरिरहनेहरूप्रति नै उहाँहरूले नै जिम्मेवारी निर्वाह गर्नुहुन्छ भनेर हामी ढुक्क थियौँ। तर देशले व्यवस्था परिवर्तन गर्यो र देशले नयाँ संविधान पनि प्राप्त गर्यो। तर न त तपाईँ हामीले सोचे जस्तो सुशासन सुरुवात भयो, न त विकासले नै गति लिन थाल्यो र राजनीतिप्रति नै अत्याधिक धेरै वितृष्णा जाग्न थाल्यो। तपाईँ हामी सबैले यो पुस्ताले मात्र होइन, योभन्दा अघिल्लो पुस्ताले पनि र एकदमै नयाँ पुस्ताले पनि राजनीतिप्रति एकदमै घृणा मात्र देखाउन थालेको अवस्था सिर्जना हुन थाल्यो। तर देश सम्हाल्ने, देशको मेरुदण्ड सम्हाल्ने सबैभन्दा महत्त्वपूर्ण पाटो भनेको राजनीति हो। र त्यो राजनीतिलाई पुस्ताले घृणा गर्न थालेपछि, पुस्ताले गाली गर्न थालेपछि राजनीति आफै सुध्रिनुको सट्टा झन् बिग्रिन थाल्यो। तर राजनीतिलाई नसम्हाल्ने हो भने, राजनीतिलाई सङ्लो नबनाउने हो भने, राजनीतिलाई शुद्ध नबनाउने हो भने फेरि पनि तपाईँ हामी राजनीतिप्रति धारे हात मात्रै लगाइराख्न सक्छौँ, राजनीतिज्ञहरूलाई गाली मात्र गरिरहन सक्छौँ, तर फेरि पनि परिवर्तन हुँदैन। र आज धेरै व्यवस्था परिवर्तनपछि यो देशले अब परिवर्तनको लागि, समृद्धिको लागि, विकासको लागि, सुशासनको लागि बलिदानी मागेको छैन, रगत मागेको छैन। यो देशले त आज परिवर्तनको लागि, समृद्धिको लागि, सुशासनको लागि योगदान मागेको छ। क्षमतावान नागरिकहरूको त्यो योगदान आज आवश्यकता छ।
त्यसकारण केही पूर्ववक्ता साथीहरूले भने जस्तै राष्ट्रिय स्वतन्त्र पार्टी कसैलाई गाली गर्नको लागि, कुनै नेतामा केन्द्रित भएर कसैलाई गाली गर्नको लागि, कुनै राजनीतिक दललाई दोष दिनको लागि आएको होइन। हामी त यहाँहरूप्रति कृतज्ञ छौँ। विगतको 80-75 वर्षदेखि यहाँहरूले बलिदानीपूर्ण आन्दोलनहरू गर्नुभयो, थुप्रै नेपाली आमाहरूले रगत बगाए र देशमा धेरै पटक व्यवस्था परिवर्तन भयो। तर अब यो पुस्ताले व्यवस्था परिवर्तनको लागि लड्न गरेको जमर्को होइन। राजनीति मार्फत यो पुस्ताले पाइला चाल्दै गर्दाखेरि व्यवस्था परिवर्तन गर्नको लागि गरेको सुरुवात होइन। यहाँहरूले लडेर ल्याएको, यहाँहरूले रगत बगाएर ल्याएको, यहाँहरूले थुप्रै आन्दोलन गरेर ल्याएको, यहाँहरूले जेल बसेर त्याग गरेर ल्याएको यो व्यवस्था संसारकै उत्तम भनेको व्यवस्था र यहाँहरूले बनाएकै त्यो संविधानभित्र यो देशको भविष्य खोज्नको लागि, यो पुस्ताको भविष्य खोज्नको लागि, तपाईँ हाम्रो भविष्य खोज्नको लागि, तपाईँ हाम्रा सन्ततिको भविष्य खोज्नको लागि यो पुस्ता राजनीतिमा आएको छ। त्यसकारण यो पुस्ता तपाईहरूलाई विस्थापित गर्न होइन, तपाईहरूलाई खबरदारी गर्न पनि राजनीतिमा आएको हो। र यदि तपाईहरू सुध्रिनु भएन भने, तपाईहरूको व्यवहार सुध्रिएन भने र तपाईहरूले राजनीतिलाई सङ्लो बनाउने प्रयास गर्नु भएन भने अब विकल्पमा यो पुस्ता आइसकेको छ। त्यसकारण सुध्रिने हो या सकिने हो, यो यहाँहरूले मनन गर्ने कुरा हो। तर पछिल्लो दिनमा राजनीतिक गतिविधिमा यहाँले देखाएको व्यवहार हेर्दै गर्दाखेरि हामीलाई त्यस्तो लाग्दैन। यहाँहरू सुध्रिने पाटोमा होइन र यो पुस्तालाई राजनीतिमा आउँदै गर्दाखेरि यो राजनीति हाम्रो वीरता हो, हामी स्थापित राजनीतिक दलहरूको वीरता हो र हामीले मात्र हालीमुहाली गर्न पाउनुपर्छ भन्ने जस्तो सोच राखेर हामीलाई अर्थात् यो पुस्तालाई राजनीतिबाट विस्थापित गर्न पाए हाम्रो राजनीतिक भविष्य सुनिश्चित हुन्थ्यो भनेर यहाँहरू लागेको देखिन्छ। दुर्भाग्यपूर्ण अवस्था हो यो। नेपाली जनताले प्रष्ट बुझेका छन्। आज हिजो जस्तो आँखामा छारो हालिराख्न र झुक्काइराख्न सकिँदैन अब, किनकि राजनीति जबसम्म सङ्लो बनाउन सकिँदैन तबसम्म तपाईँ हामीले देखेको सपना पुरा गर्न सकिँदैन भनेर यो पुस्ताले बुझिसकेको छ। त्यसकारण त्यो राजनीतिलाई सङ्लो बनाउनको लागि यो पुस्ताले उपस्थिति देखाइसकेको छ। त्यसकारण समय छ अझै, यहाँहरूलाई पनि हाम्रो आग्रह छ, सुध्रिदिनुहोस्, सच्चिदिनुहोस् र राजनीतिलाई सङ्लो बनाउने प्रयासमा यहाँहरू पनि लागिदिनुहोस्। हामी यहाँहरूसँग सहकार्य गर्न चाहन्छौँ, गर्छौँ पनि, तर यहाँहरूको व्यवहारमा सुधार आउँदैन र यहाँहरू सुध्रिन चाहनु हुँदैन भने हामीले अघि नै भनिसक्यौँ, विकल्पको रूपमा यो पुस्ताले दस्तक दिइसकेको छ, ढोका ढकढकाइसकेको छ र तमाम नेपाली दाजुभाइ दिदीबहिनी बुवा आमाहरूको मनमनमा विश्वास जितेर अगाडि बढिसकेको छ। आज म यहाँहरूप्रति त्यति धेरै लक्षित भएर अथवा व्यवहारत राष्ट्रिय स्वतन्त्र पार्टीले कुनै पनि राजनीतिक दललाई गाली गर्ने, पार्टिकुलर नेतालाई गाली गर्ने भन्दा पनि हामी हाम्रो जिम्मेवारी निर्वाह गर्नेतिर अगाडि बढ्छौँ र भाषणमा मात्र केन्द्रित होइन, व्यवहारमा पनि हामी सुधार गर्न चाहन्छौँ भनेर व्यवहार त सुधार गर्नको लागि हामीले राजनीति मार्फत देखाएको यो उपस्थितिमा यहाँहरू कोही पनि आत्तिनु पर्दैन। राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना यो संविधानलाई जग मानेर स्थापना भएको छ, जुन संविधान यहाँहरूले सामूहिक रूपमा ल्याएको दस्तावेज हो, नेपालको कानुन हो, नेपालको संविधान हो। त्यही संविधान अन्तर्गत रहेर तपाईहरूले तय गरेका चारवटा महत्त्वपूर्ण विषयहरू, संघीयताका चारवटा महत्त्वपूर्ण विषयहरू, संघीयता, गणतन्त्र, धर्मनिरपेक्षता र समावेशितालाई सहज र स्वीकार गरेर यो संविधान र व्यवस्थामा भित्र हामीले समृद्धि खोज्ने प्रयास गरेका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टी यही जगमा स्थापना भएको छ। त्यसकारण धेरै भ्रम छर्नु आवश्यक छैन र समाजमा राष्ट्रिय स्वतन्त्र पार्टी कुनै विचार नभएको दल भनेर जुन भ्रम छर्ने प्रयास गरिँदैछ त्यो पनि आवश्यकता छैन। जन्मिँदै दल स्थापना हुने बित्तिकै आफ्नो विचारको संसारभरि प्रचार प्रसार कहाँ हुन सक्छ र? तर राष्ट्रिय स्वतन्त्र पार्टी जन्मिँदै गर्दै प्रष्ट विचार लिएर जन्मिएको दल हो। विशेष गरी आजको आवश्यकता भनेको यो पुस्ताले महसुस गरेको र राष्ट्रले महसुस गरेको आवश्यकता भनेको व्यवस्था परिवर्तन होइन भनेर हामीले सुरुमै भनिसक्यौँ र यहाँहरूले परिवर्तन गरेको व्यवस्थाभित्र समृद्धि खोज्नको लागि, सुधार गर्नको लागि दल स्थापना भएको छ र यो दल स्थापना हुँदै गर्दाखेरि यसको फन्डामेन्टल जग भनेकै यो देशको संविधान हो भनिसकेपछि अब हामीलाई छुट्टै वाद र छुट्टै विचारको आवश्यकता पर्छ र? यद्यपि राष्ट्रिय स्वतन्त्र पार्टीले देशको सबैभन्दा खराब तत्व, सबै देशको विकासको र समृद्धिको अवरोध मुख्य कारक यो व्यथितिपूर्ण अवस्था हो र भ्रष्टाचारमा चरलम्म डुब्नु चाहिँ सबैभन्दा ठुलो समस्या हो भनेर आइडेन्टिफाई गरिसकेपछि यही व्यवस्थाभित्र कानुनको उपयोग गरेर कानुनी शासनको प्रत्याभूति गराएर तमाम नेपाली जनतालाई समृद्धिको यात्रामा अगाडि बढाउनको लागि गरिएको पहल हो।
पार्टीको स्थापना पनि त्यही नै कुरालाई जोड दिएर गरिएको हुँदाखेरि विशेष गरी हामीले अवस्था सुधार गर्नको लागि कम्तीमा कानुनी शासनको प्रत्याभूति दिनको लागि हामी झकझकाइरहेका छौँ। यतिखेर देशको कुना कुनाबाट मात्र होइन, संसारभरि, चाहे त्यो श्रम गर्नको लागि होस्, चाहे त्यो अवसरको लागि होस् या अध्ययनको लागि, संसारका कुना कुनामा पुगिराख्नुभएका नेपाली दाजुभाइ दिदीबहिनीको तर्फबाट पनि हामीलाई त्यो विश्वास, त्यो आँट, त्यो भरोसा र त्यो साथ प्राप्त भएको छ। त्यसकारण राष्ट्रिय स्वतन्त्र पार्टी जसरी आज अगाडि बढिरहेको छ, यो नितान्त कुनै वाद र कुनै विचार, कुनै सिद्धान्त भन्दा पनि नेपालको मुहार फोर्नको लागि आजको दिनमा जे आवश्यकता छ त्यो निचर्त पुरा गर्नको लागि यो व्यवस्थाभित्रका राम्रा बाटाहरूलाई अभ्यास गर्ने जिम्मेवारी सहित स्थापना भएको दल भएको हुँदा यहाँहरू धेरै आत्तिनु पर्दैन, धेरै समाजमा भ्रम पनि छर्नु पर्दैन। त्यसकारण मैले आज यो प्रशिक्षण कार्यक्रममा उपस्थित हुँदै गर्दाखेरि विशेष गरी दुधौली बजारका सम्पूर्ण बुवा आमा, दाजुभाइ दिदीबहिनीहरू र यहाँका सम्पूर्ण जनहरूसँग साक्षात्कार गर्दै गर्दाखेरि विशेष गरी आज यो कार्यक्रममा आउँदै गर्दाखेरि यहाँले जुन सद्भाव देखाउनु भएको छ घन्टीप्रति, राष्ट्रिय स्वतन्त्र पार्टीप्रति र यो युवा यो पुस्ताको राजनीतिमा उपस्थितिप्रति जुन सद्भाव देखाउनु भएको छ, जुन आत्मीयता देखाउनु भएको छ र परिवर्तनप्रति जुन हुटुटी देखाउनु भएको छ, यसप्रति मेरो र राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट एकदमै उच्च कोटिको सम्मान छ। परिवर्तनको लागि यहाँहरू सबैमा हुटुटी छ, तर मलाई थाहा छ समाज आज मात्र स्थापना भएको होइन नि, राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना भएपछि मात्र समाज बनेको होइन नि। कैयौँ वर्ष अगाडिदेखि, वर्षौँदेखि यो समाज र समाजभित्र अरू राजनीतिक दलहरू जोडिएका छन् र त्यो राजनीतिक दलसँगै समाज पनि जोडिएको छ। कतिलाई खुलेर आफू जोडिएको त्यो राजनीतिक दलको विरोध गर्न गाह्रो हुन सक्छ, कतिलाई चाहना हुँदै गर्दाखेरि पनि आफू जोडिएको राजनीतिक दलका नेताहरूले त्यो व्यतिथिपूर्ण व्यवहार गर्दै गर्दा भ्रष्टाचारमा चर्नुमा डुब्दै गर्दाखेरि पनि चाहेर पनि विरोध गर्न अप्ठ्यारो भएको हुन सक्छ। तर आज त्यो समय आएको छ, विशेष गरी तपाईँ हामीले देखेको त्यो सपना पुरा गर्नको लागि, समृद्धिको बाटो कोर्नको लागि आज त्यो समय आएको छ र त्यो हिम्मत गर्ने दिन आएको छ। कतिलाई लाग्न सक्छ आज मैले केही गरी राष्ट्रिय स्वतन्त्र पार्टीको विचार मन परेको कारण राष्ट्रिय स्वतन्त्र पार्टी नै एउटा सम्भावनाको ढोका हो भनेर चाहना राख्दा राख्दै पनि आफू जोडिएको राजनीतिक दलसँग टाढा रहन अथवा त्यो राजनीतिक दलबाट छुटेर राष्ट्रिय स्वतन्त्र पार्टीमा जोडिन डर मान्नुभयो भने फेरि एकचोटि गल्ती गर्दै हुनुहुन्छ यहाँहरूले। र हामी के पनि भन्दैनौँ भने यहाँले जुन दल र जुन पार्टीसँग आबद्ध भएर यति लामो समय व्यतीत गर्नुभयो, यहाँलाई त्यो दल पुरै छोडेर राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्यता लिनुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीसँग मात्र जोडिनुहोस् भनेर पनि भन्दैनौँ। कम्तीमा परिवर्तनको लागि यो पुस्ताले एउटा हिम्मत गरेको छ र त्यो हिम्मत व्यवस्थाको विरुद्ध होइन, यही व्यवस्था ल्याउनेहरूले गरेको व्यतिथिपूर्ण अवस्थाको विरुद्धको त्यो हिम्मत गरेको छ। कम्तीमा सुशासन कायम गर्नको लागि संविधानले तय गरेका यात्राहरू तय गर्नको लागि, संविधानले तय गरेका गन्तव्यहरू तय गर्नका लागि, त्यहाँसम्म पुग्नका लागि कानुनले देखाएका बाटाहरू उपयोग गरेर सुशासन कायम गर्नको लागि यो पुस्ताले एउटा हिम्मत गरेको छ। हामीलाई एकचोटि त्यो हिम्मतमा साथ दिइदिनुहोस्। तपाईँले बोकेको राजनीतिक दल तपाईँसँगै राख्नुहोस्, तपाईँको रगतमा बगिरहेका ती राजनीतिक दलका विचारहरू सँगसँगै राख्नुहोस् र कम्तीमा एकचोटि आफ्नो यो पुस्तालाई विश्वास गर्नुहोस् र साथ दिइदिनुहोस्। कम्तीमा मतदान मात्र गर्ने वातावरणमा पनि यहाँहरूले त्यो मतदान गरेर भए पनि साथ दिइदिनुहोस्। होइन भने आज हेर्नुहोस् त, 21 जना संसद लिएर सदनमा उपस्थित हुँदै गर्दा हामीले जनपक्षीय मुद्दा उठाउँदै गर्दाखेरि जनताको पक्षबाट जनताको दैनिकीसँग जोडिएका र भ्रष्टाचार निवारण सम्बन्धी मुद्दा उठाउँदै गर्दाखेरि ती मुद्दाहरू कहिले किनारा लाग्न सक्दैनन्। कानुन बनाउने प्रक्रियामा हामी सशक्त रूपमा सदनमा आवाज उठाउँदै गर्दाखेरि त्यो आवाज दबाउने कोसिस गरिन्छन्। किन दबाउँछन् यहाँलाई थाहा छ नि, किनकि हामीसँग बहुदलीय यो शासन प्रणाली छ र यो बहुदलीय शासन प्रणालीभित्र बहुमतीय शासन प्रणाली छ। हामीसँग जम्मा 21 जना सांसद छौँ र अहिले हामीलाई जम्मा 20 जना सांसदमा खुम्च्याइएको छ। उहाँहरूसँग बहुमत छ। बहुमत हुँदै गर्दाखेरि जनपक्षीय कुराहरू जाओस् भाँडमा उहाँहरू वास्ता गर्नुहुन्न। भ्रष्टाचारमा चुर्लुम्म डुबेकाहरूलाई उन्मुक्ति दिनको लागि कानुन बनाउने दफा ल्याउनुहुन्छ। हामी विरोध गर्छौँ, उहाँहरू हामीसँग बहुमत छ भनेर पास गर्ने कोसिस गर्नुहुन्छ। सुशासन कायम गर्ने नारा दिनुहुन्छ, तर आफू र आफ्नो राजनीतिक दल जोडिएका कुनै पनि भ्रष्टाचारीहरूलाई कारवाही गर्नुहुन्न र कानुन यस्तो ल्याउने प्रयास गर्नुहुन्छ जुन कानुनले उनीहरूलाई सधैँ उन्मुक्ति दिन्छ। तर तर कहिल्यै भ्रष्टाचारसँग नजोडिएका, कहिल्यै सार्वजनिक सम्पत्ति दुरुपयोगसँग नजोडिएका राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूलाई भ्रम फैलाउँदै कुनै तथ्य र कुनै सत्य नभएका मुद्दाहरू लगाउने प्रयास गर्नुहुन्छ। यस्तो किन भइरहेको छ यहाँहरूलाई प्रश्न थाहा छ, नेपाली जनतालाई यतिखेर प्रश्न थाहा छ। त्यसकारण मैले यसमा धेरै व्याख्या गरिरहनु पर्दैन, यद्यपि मैले केही कुरा चाहिँ यहाँहरूलाई भन्नै पर्छ। यतिखेर यो देशमा दुई ठुला राजनीतिक दलहरू मिलेर सरकार बनाउनु भएको छ। अघिल्लो दिनसम्म सबैभन्दा ठुला शत्रुहरू एकै रातमा उहाँहरू मिल्नुभयो। किन मिल्नुभयो यहाँहरूलाई त्यो पनि प्रश्न थाहा छ। त्यतिखेरसम्म राष्ट्रिय स्वतन्त्र पार्टीले सरकार सञ्चालन प्रक्रियामा गृह मन्त्रालय सम्हालिरहेको थियो। हामी सुशासनको कुरा नारा बोकेर अगाडि बढ्दै गर्दा भ्रष्टाचारसँग जोडिएका प्रत्येक काण्डहरू खोल्नुपर्छ र भ्रष्टाचारीहरूलाई कारबाहीको दायरामा ल्याउनुपर्छ भनेर सरकारमा सामेल भएको दलले भ्रष्टाचार सम्बन्धी कारबाही प्रक्रिया अगाडि बढाउन सुरु गरेको यहाँलाई जगजाहेरै छ। हामीलाई त लागेको थियो भुटानी शरणार्थी, नेपाली जनतालाई भुटानी शरणार्थी बनाएर बेच्नको लागि जुन प्रयास गरिएको छ, यो प्रयासमा एउटा मात्र राजनीतिक दल र केही नेताहरू मात्र सम्मिलित होलान् भन्ने लागेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीले गृह मन्त्रालय सम्हाल्दै गर्दाखेरि भुटानी शरणार्थी प्रकरणलाई टुङ्गोमा पुर्याउनको लागि कारवाही प्रक्रिया अगाडि बढायो। त्योसँग जोडिएकाहरूलाई पक्राउ अभियान सुरु गर्यो। जब गृह मन्त्रालय मार्फत बेचन झाप पक्राउ प्रक्रिया अगाडि बढ्यो, सरकार रातारात ढल्यो। हेर्नुहोस् त, बुढानीलकण्ठको यात्रा बालकोटसम्म तय भयो। हिजोसम्म लडिरहेका दलहरू एकै रातमा एकै ठाउँमा आए र भन्न थाले, अब यो देशमा संविधान संशोधन गर्नु परेको छ, त्यसकारण रातारात हामीले कोलिसन बढाउनु पर्यो, सरकार परिवर्तन गर्नु पर्यो भनेर जनताको आँखामा फेरि पनि छारो हाल्ने प्रयास गरे। तर केही दिनपछि अहिलेका सिटिङ प्राइम मिनिस्टरले पब्लिक स्टेटमेन्ट दिनुभयो, हामीलाई जेल हाल्ने प्रयास गरिँदै थियो, हामीलाई कारवाही प्रक्रिया अगाडि बढाइँदै थियो, त्यसकारण हामीले सरकार परिवर्तन गर्नुभयो भनेर उहाँले स्वीकारिसक्नुभयो। हामीलाई लागेको थियो एउटा भ्रष्टाचार काण्डमा एउटा मात्र दल मिलेको होला भनेर, केही नेता मात्र मिलेका होलान् भनेर लागेको थियो, तर त्यस्तो हुँदैन रहेछ, त्यस्तो होइन रहेछ। भ्रष्टाचारमा यी सबै राजनीतिक दल र यी सबै राजनीतिक दलका नेता सँगसँगै मिल्दा रहेछन् र सबै भ्रष्टाचारमा यिनीहरूको सहमतिमा गर्दा रहेछन्। जनतालाई भ्रम छरिराख्ने, जनतालाई शोषण गरिरहने र जनताको नाममा आफू भ्रष्टाचारमा चुर्नुमा डुबिरहने, अनि ती भ्रष्टाचारमा डुबेकाहरूलाई बचाउनको लागि नीतिगत भ्रष्टाचार पनि फेरि गरिरहने। अब यस्तो व्यवस्थाभित्र अवस्था सुधार गर्नको लागि हामीले कस्ता कस्ता लडाइँ लड्नुपर्छ होला। त्यसकारण साथीहरू, आम जनसमुदाय, बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरू, राष्ट्रिय स्वतन्त्र पार्टीमाथि जस्तासुकै आरोप लगाए पनि, जस्तासुकै मुद्दा लगाए पनि राष्ट्रिय स्वतन्त्र पार्टी एउटा व्यक्तिमा मात्र सीमित छैन। अब उहाँहरूलाई लाग्न सक्छ राष्ट्रिय स्वतन्त्र पार्टीलाई कमजोर बनाइएन भने हाम्रो भविष्य अन्धकार छ, हाम्रो राजनीतिक भविष्य अन्धकार छ भनेकै कारण राष्ट्रिय स्वतन्त्र पार्टीलाई विस्थापित बनाउनको लागि, अर्थात् यो पुस्ताको राजनीतिक उपस्थितिलाई विस्थापित गर्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई कारवाही प्रक्रिया सुरु गर्नुभयो। के जगमा, कुन जगमा, तमाम नेपाली जनतालाई प्रश्नसँग थाहा छ। झन्डै झन्डै 9 खर्बभन्दा बेसी पुँजी परिचालन भएको सहकारी क्षेत्र, जसलाई निकै अगाडि नियमन गर्नु पर्थ्यो, नियमन गर्ने कानुन पनि बनाएनन् यिनीहरूले र नियमन गर्ने भएको संस्थालाई पनि धराशायी बनाए, किनकि त्यो भ्रष्टाचार गरेको धन लुकाउनको लागि यिनीहरूलाई सहकारी चाहिएको थियो, जसलाई ब्याङ्क जस्तो नियमन गर्ने कानुन थिएन, किनकि त्यहाँ ब्याङ्कमा लाँदै गर्दाखेरि, ब्याङ्कमा राख्दै गर्दाखेरि उनीहरूले गरेको भ्रष्टाचारको त्यो कालो धन उनीहरूले त्यहाँ लुकाउन सक्दैनन्, तर सहकारी उनीहरूको लागि चाहिएको थियो, त्यसकारण उनीहरूले नियमन गरेनन्। र निकै लामो समयदेखि नेपाली जनताले खाई नखाई बचत गरेको त्यो सहकारी क्षेत्रलाई तहस नहस बनाए र यहाँबाट अरबौं होइन खरबौं ठगे। नेपाली जनतालाई, नेपाली जनताको त्यो बचत पनि फिर्ता नहुने गरी झन्डै झन्डै आजसम्म 3 खर्बभन्दा बेसी पैसा ठगिएको, हिनामिना गरिएको भनेर यिनै सरकारहरूको तथ्याङ्कमा देखिन्छ। तर त्यो ठगी प्रकरणमा वास्तविक ठगहरूलाई यिनीहरू कारवाही प्रक्रियामा ल्याउनै चाहँदैनन्, कारवाहीको दायरामा ल्याउनै चाहँदैनन्, किनकि तिनीहरूलाई कारवाहीको दायरामा ल्याउँदै गर्दा र 3 खर्बभन्दा बेसी हिनामिना गरेको खोजीनीति गर्दै गर्दा यिनीहरू आफू पनि जोडिन्छन्। यहाँलाई लाग्न सक्छ एक्लैले 3 खर्ब हिनामिना गरेको होला र यिनीहरूको छत्रछाया नभएको भए, यिनीहरूको सहमति नभएको भए, यिनीहरूको साथ नभएको भए, यिनीहरू सँगसँगै त्यसमा नमिलेको भए त्यो सम्भव हुन्थ्यो होला र। तर कहिल्यै सहकारीको सदस्य नभएका र सहकारीबाट कहिल्यै ऋण नलिएकालाई सहकारी ठगी जस्तो मुद्दा लगाएर, सम्पत्ति शुद्धिकरण जस्तो मुद्दा लगाएर फसाउने प्रयास गरेका छन्। उहाँहरूलाई लाग्न सक्छ एउटा रविलाई फसाइयो भने एउटा रविलाई कमजोर बनाइयो भने राष्ट्रिय स्वतन्त्र पार्टी कमजोर हुन सक्छ, अर्थात् यो पुस्ताको राजनीतिमा उपस्थिति कमजोर हुन सक्छ, तब मात्र हामीले हाम्रो राजनीतिक भविष्य सुनिश्चित गर्न सक्छौँ भनेर उहाँलाई लाग्न सक्छ। तर कस्तो भ्रममा बाँचिरहनु भएको छ यहाँहरू। यहाँलाई लाग्छ सधैँ जनताको आँखामा हामी छारो हालिरहन सक्छौँ भनेर यहाँलाई लाग्न सक्छ। आज हेर्नुहोस्, दुधौली बजारमा जहाँ तपाईँहरूको गढ हो, जहाँ तपाईँहरूलाई लाग्छ तपाईँहरूले लौरो उठाए पनि हामी जित्छौँ भनेर यहाँहरू सधैँ भन्नुहुन्छ, त्यस्तो ठाउँमा पनि त्यो आवाज विरुद्ध विशेष गरी राजनीतिलाई सङ्लो बनाउने प्रयासमा यति धेरै जनसमुदायको उपस्थिति भएको छ र परिवर्तनप्रति यति धेरै हिम्मत देखाइएको छ। अब पनि तपाईँहरू सच्चिने प्रयास गर्नु हुँदैन र एउटा रविलाई कारवाही गर्दै गर्दाखेरि यो पुस्ताको राजनीतिक उपस्थितिलाई विस्थापित गर्न सकिन्छ भन्ने लाग्छ भने त्यो भ्रमबाट निस्किदिनुहोस्। अब आज दुधौली बजारमा उपस्थित हुनुभएका यी सबै रविका अनुहारहरू हुन् र रवि एउटा व्यक्ति होइन, रवि समाज परिवर्तनको लागि, अवस्था सुधारको लागि सबै नेपालीहरूको प्रतिनिधित्व गर्ने अनुहार हो र सबै नेपालीहरू अब रवि हुन्। त्यसकारण रवि एउटा सोच हो, रवि एउटा अभियान हो र रवि एउटा गन्तव्य हो। त्यसकारण एउटा रवि व्यक्तिलाई यहाँहरूले जस्तो सुकै फसाउने प्रपञ्च रचे पनि केही हुनेवाला छैन। यहाँहरू सच्चिने प्रयास गरिदिनुहोस्। कम्तीमा राजनीतिलाई शुद्ध बनाउने प्रक्रियामा थोरै भए पनि यहाँहरू पनि हिम्मत गरिदिनुहोस्। राष्ट्रिय स्वतन्त्र पार्टीको अधिवेशन, महाधिवेशनको तयारीको लागि वडा अधिवेशन, पालिका अधिवेशन, जिल्ला अधिवेशन देशव्यापी रूपमा चलिरहेको छ। आज राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयमा बागमती प्रदेशको काठमाडौँ जिल्लाभित्रका वडाहरूबाट 295 वडा अध्यक्षहरू सहित प्रतिनिधिहरूलाई शपथ खुवाउने र प्रशिक्षण गर्ने कार्यक्रम पनि तय भएको छ, जो मेरो निर्वाचन क्षेत्रमै पर्छ। म त्यहाँ केन्द्रीय कार्यालयमा रहनु पर्थ्यो, यद्यपि आज दुधौली बजारमा यहाँहरूसँग भेटघाट गर्ने कार्यक्रम रहेको हुँदा मैले त्यो कार्यक्रमलाई छोड्नु पर्यो। तर म दुधौली बजारबाटै राष्ट्रिय स्वतन्त्र पार्टीको सङ्गठनमा जोडिनुभएका सबै तहका नेतागणहरूलाई म विशेष अनुरोध गर्न चाहन्छु। राष्ट्रिय स्वतन्त्र पार्टीसँग जोडिँदै गर्दा सिर्फ भावना मात्र लिएर नेतृत्वमा रहँदै गर्दाखेरि तपाईँ हामीले बाँड्ने सपना सपनामा मात्र सीमित रहन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीले बोकेको विचार, राष्ट्रिय स्वतन्त्र पार्टीले बोकेको सिद्धान्त र यसको धरातल मैले अघि नै भनिसकेँ। यसका दस्तावेज, यसको प्रस्तावना, यसका विधान र राष्ट्रिय भेलाले तय गरेका धेरै विषयवस्तुहरूलाई यहाँहरूले अध्ययन गरिदिनुपर्छ। विशेष गरी प्रस्तावनामा हामीले भनेको कुरा सबै नेपालीको समतामूलक उन्नतिको लागि कटिबद्ध सामाजिक न्यायसहितको खुल्ला अर्थतन्त्रलाई विश्वास गर्ने बहुलवादी राजनीतिक दल हो राष्ट्रिय स्वतन्त्र पार्टी। जब प्रस्तावनामै भनिसकेको छ, यसले कुनै वर्ग, कुनै जात र कुनै क्षेत्रभित्र मात्र सीमित रहँदैन। यो सबै नेपालीहरूको समतामूलक उन्नतिको लागि कटिबद्ध हुने दल र सबै दलहरूको उपस्थिति, दल मात्र होइन अरू पनि विचारहरूलाई स्वीकार्न सक्ने एउटा राजनीतिक दल हो यो। र यो नेपालको संविधानको लाई जग बनाएर स्थापना भएको दलले समाजमा सबै किसिमका आवाजहरूलाई सहज र स्वीकार गर्छ। तर हामीले ती सबै आवाजहरूलाई सहज र स्वीकार गर्दै गर्दा साँच्चै समृद्धिको यात्रा तय गर्नको लागि हामीले अवलम्बन गर्नुपर्ने बाटो चाहिँ के हो भन्ने कुरा चाहिँ प्रस्तावना र हाम्रो विधि विधान र सङ्गठनको ढाँचाले प्रष्ट धेरै कुराहरू प्रष्ट पारेको छ। कम्तीमा राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा जोडिने साथीहरूले यी विचारहरूलाई मनन गरिदिनु भयो र दुईटा कुराहरूलाई मात्र यहाँले त्याग दिने प्रयास गर्नुभयो भने धेरै कुरा हामीले सुधार गर्न सक्छौँ। ती दुईटा कुराहरू मध्ये एउटा कुरा हो लोभ र अर्को कुरा हो डर। राष्ट्रिय स्वतन्त्र पार्टीसँग जोडिएर हामी नेतृत्वमा रहँदै गर्दाखेरि समाज परिवर्तनको त्यो सपना हामीले पनि देखेका छौँ र हामीले तमाम नेपाली जनतालाई पनि देखाउँदै गर्दा कम्तीमा लोभलाई त्याग दियौँ भने हामीले धेरै कुरा खुल्ला राख्न सक्छौँ। विशेष गरी नेतृत्व चयन गर्दै गर्दाखेरि र नेतृत्वमा निर्माण गर्दै गर्दाखेरि, पार्टीको सङ्गठन बनाउँदै गर्दाखेरि देशव्यापी रूपमा आज हामीलाई कति धेरै ती क्षमतावान नेपाली दाजुभाइ दिदीबहिनी चाहिएको छ। 2084मा निर्वाचन हुँदै गर्दाखेरि हामीलाई ओडामा मात्रै 33,715 जना, देशभरि ओडामा मात्रै 33,715 जना जनप्रतिनिधि चाहिन्छ। पालिकामा 753 जना अध्यक्ष र उपाध्यक्ष, पालिका प्रमुख र उपप्रमुख गरेर 1506 जना चाहिन्छ।
प्रदेश सभामा 550 जना प्रदेश सदस्य चाहिन्छ, सङ्घीय सभामा 275 जना सङ्घीय सांसदको उम्मेद्वार चाहिन्छ। यसरी देशभरि हामीलाई जनप्रतिनिधि मात्र तय गर्दै गर्दाखेरि पनि 33,046 जना जनप्रतिनिधि हामीले तयार पार्नुपर्छ। त्यसकारण लोभ यसकारण त्याग्नुपर्छ। मैले भनेको राष्ट्रिय स्वतन्त्र पार्टीले देशव्यापी रूपमा सङ्गठन बनाउँदै गर्दा र देशभरिका सबै भूगोलबाट प्रतिनिधित्व जनाउँदै गर्दा र नेपाली जनताको त्यो सपना पुरा गर्ने प्रयास गर्दै गर्दा म एक्लैले र मेरो मात्र क्षमताले यो सम्भावना छैन है। त्यसकारण मभन्दा क्षमतावान त्यस्तो व्यक्ति समाजमा, मभन्दा क्षमतावान त्यस्तो व्यक्ति कयौँ हुनुहुन्छ। राजनीतिमा हामीभन्दा धेरै भोटो फटाइसक्नुभएकाहरू, विचारले धेरै खारिसक्नुभएकाहरू, अनुभवले धेरै खारिसक्नुभएकाहरू आज यही सभामा पनि कति त्यस्ता व्यक्तित्वहरू उपस्थित हुनुहुन्छ र समाजमा कति हुनुहुन्छ त्यस्ता व्यक्तित्वहरू जो क्षमताको हिसाबले निकै खारिएको हुनुहुन्छ र देश बनाउने प्रक्रियामा अहम भूमिका खेल्न सक्नुहुन्छ। त्यस्ता कैयौँ व्यक्तित्वहरूलाई हामीले जोड्नु छ र त्यस्ता व्यक्तित्वहरूलाई जोड्दै गर्दा मभन्दा क्षमतावान मान्छे मैले नेतृत्वमा जोडेँ भने भोलि मेरो स्पेस रहँदैन कि भन्ने डरलाई यहाँले त्याग दिनुपर्छ, लोभलाई त्याग दिनुपर्छ। तब मात्र राष्ट्रिय स्वतन्त्र पार्टीको मार्फत तमाम नेपालीले देखाएको त्यो सपना पुरा गर्नको लागि त्यस्ता क्षमतावान मान्छेहरू हामी सङ्गठनमा जोड्न सक्छौँ र जनप्रतिनिधि बनाएर नेपाली जनताको त्यो ढुकढुकी, त्यो सपनालाई पुरा गर्ने बाचा तब मात्र पुरा गर्न सक्छौँ। त्यसकारण लोभ र डर यी दुईटै विषयमा यहाँले त्याग दिनुभयो भने सङ्गठन निर्माणमा हामीले त्यस्ता व्यक्तिहरूलाई सहज रूपमा जोड्न सक्छौँ। र जब त्यस्ता क्षमतावान मान्छेहरूलाई जोडिसकेपछि तपाईँको व्यक्तित्व पनि आफै निखारिनेछ, नेतृत्वमा तपाईँ आफै सबल देखिनुहुनेछ, किनकि त्यो खुल्ला दिलले, खुल्ला विचारले तपाईँले धेरै व्यक्तित्वहरू जोडिसकेपछि तपाईँलाई पनि तिनै व्यक्तित्वहरूले नेतृत्वको रूपमा स्वीकार्ने हो नि त। त्यसकारण डर र लोभलाई त्याग्ने बित्तिकै हामीले सङ्गठनलाई धेरै प्रभावकारी बनाउन सक्छौँ। त्यो बाहेक पार्टीको आधारभूत दस्तावेज, पार्टीका विचार त छँदैछन्, त्यो बाहेक हामीले सामाजिक रूपमा पनि परिष्कृत हुनुपर्छ। विशेष गरी पार्टीको मूल मन्त्र भनेकै व्यक्ति र भ्रष्टाचार विरुद्ध हाम्रो अभियान भएको हुँदाखेरि त्यो समाजमा हुने प्रत्येक भ्रष्टाचार विरुद्ध हाम्रो आवाज निकै प्रखर भइदिनुपर्छ। तर त्यो आवाज प्रखर हुँदै गर्दाखेरि उदण्ड होइन, कानुन सम्मत भइदिनुपर्छ र कम्तीमा नेपालको कानुन, नेपालको संविधान र स्थानीय सरकार सञ्चालन ऐन प्रक्रियालाई पनि हामीले पढिदिनुपर्छ, अध्ययन गरिदिनुपर्छ, बुझ्नुपर्छ। किनकि यो देशमा आज तीन तहको सरकार छ। सङ्घीयतालाई स्वीकार गरेर अगाडि बढेको राजनीतिक दलले सङ्घीयतालाई अगाडि बढाउनको लागि कस्तो भूमिका खेल्नुपर्छ होला भन्ने नेतृत्वमा रहेका प्रत्येक नेतागणले बुझ्नुपर्छ। स्थानीय सरकारसँग त्यतिकै अधिकार छ जति प्रदेशसँग अधिकार छ र जति सङ्घीय सरकारसँग अधिकार छ, किनकि संविधानले तय गरेका आफ्ना अधिकार क्षेत्र छन्। त्यो अधिकार उपयोग गर्दै गर्दाखेरि स्थानीय सरकार कति सबल बनाउने र स्थानीय सरकारको जिम्मेवारी सम्हाल्दै गर्दाखेरि मैले निर्वाह गर्नुपर्ने भूमिका के के हुन् भनेर हामीले त्यो पाटोमा अध्ययन गर्नुपर्छ। आज अरू कुनै राजनीतिक दलको जनप्रतिनिधि स्थानीय सरकारको प्रमुख हुँदै गर्दाखेरि उनले यही काम गर्न सकेन भन्दै गर्दा किन गर्न सकेन? भोलि राष्ट्रिय स्वतन्त्र पार्टीले यी जिम्मेवारी सम्हाल्दै गर्दाखेरि मैले के के गर्छु त? राष्ट्रिय स्वतन्त्र पार्टीबाट जनप्रतिनिधि हुँदै गर्दाखेरि, निर्वाचित हुँदै गर्दाखेरि हामीले गर्ने काम के के हुन् र यी काम हामी कसरी गर्छौँ भनेर प्रश्न जनतालाई बुझाउनुपर्छ। यी र यस्ता पाटोमा राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा जोडिएका प्रत्येक नेतृत्वगणमा रहने साथीले त्यो प्रमाणित गर्नुपर्छ। तब मात्र समाजमा रहेका अरू दाजुभाइ दिदीबहिनीहरूलाई, अरू जनतालाई हामी विश्वास दिलाउन सक्छौँ। विश्वास बोलेर होइन, विश्वास व्यवहारमा उतारेर दिनुपर्छ। त्यसकारण कम्तीमा राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा जोडिनुभएका नेतागणहरूले यति मात्र कुरा बुझिदिनु भयो र समाजप्रतिको आफ्नो उत्तरदायित्व, राज्यप्रतिको आफ्नो उत्तरदायित्व र आफ्नो क्षमतालाई उपयोग गर्ने प्रक्रियामा कानुनको अवलम्बन गर्दै कसरी मैले राष्ट्रहितमा, कसरी जनताको हितमा उपयोग गर्न सक्छु भनेर यति कुरा मात्र सोचिदिनु भयो भने हामीले नेतृत्व सुधारमा धेरै कुरा सुधार गर्न सक्छौँ र त्यो सुधारको अभियान मैले दुधौली बजारबाट देखिसकेको छु। यहाँहरूमा त्यो पाटोमा यहाँले आफूलाई प्रमाणित गरिसक्नु भएको छ। पर्याप्त छैन होला, तर आफूले आफूलाई प्रमाणित गरिसक्नु भएको छ र दुधौली बजारबाट यो अभियानलाई यहाँले व्यापकता दिइरहनु भएको छ। मैले अघि नै भने, आज केन्द्रीय कार्यालयमा पनि हामीले 295 वडा प्रतिनिधिहरूलाई शपथ खुवाउँदैछौँ र प्रशिक्षण कार्यक्रम तय गरिरहेका छौँ। भलै म काठमाडौँमा उपस्थित भएर त्यहाँ प्रत्यक्ष रूपमा उहाँहरूलाई प्रशिक्षित गराउन सकिनँ, तर आज दुधौली बजारबाट देशैभरिका सबै वडाका प्रतिनिधिहरूलाई म राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट, केन्द्रीय संस्थापक केन्द्रीय सदस्य भएको तर्फबाट र एउटा जननिर्वाचित प्रतिनिधि सभा सदस्य भएकोले म आफ्नो भूमिका, आफ्नो जिम्मेवारीलाई मनन गरेर यहाँहरू सबैलाई यति कुरा मनन गर्नलाई म हार्दिक आग्रह गर्दछु। र विशेष गरी यो प्राविधिक, विशेष गरी जनप्रतिनिधिहरूले, नेतृत्वमा रहने साथीहरूले प्राविधिक पाटो, सामाजिक जिम्मेवारी र राजनीतिक जिम्मेवारीमा आफूले आफूलाई जति धेरै निखार्न सक्नुहुन्छ, जति धेरै प्रभावकारी बनाउन सक्नुहुन्छ, त्यति धेरै समाज परिवर्तनको त्यो सपनालाई हामीले चाँडो गन्तव्यमा पुर्याउन सक्छौँ। मैले पार्टीको बारेमा यति भनिसकेपछि कहिलेकाहीँ पछिल्लो दिनमा पार्टीका सभापतिप्रति बेसी भ्रम छर्ने प्रयास गरिएको छ। देख्यौ त, तिमीहरूको सभापति पनि उस्तै त रहेछ नि, भ्रष्टाचार जन्मिँदै गर्दैदेखि गर्न थालेका रहेछौ नि, गर्दो रहेछ नि त, त्यसकारण यो दललाई पनि हामीले विश्वास किन गर्नु, यो पनि उस्तै त रहेछ नि भन्ने जुन एउटा भनाइ स्थापित गरेर भ्रम छर्ने प्रयास गरिएको छ, यो सरासर झुटो हो है। मैले अघि नै भनिसकेँ, 3 खर्बभन्दा बेसी सहकारीको भ्रष्टाचार, सहकारीको रकम दुरुपयोग हुँदै गर्दाखेरि अधिकांश त्यो भ्रष्टाचारमा यिनै राजनीतिक दल र यिनीहरूले संरक्षण गरेका मान्छेहरू जोडिएका छन्। उनीहरू कसैलाई पनि कारवाही गर्ने प्रक्रियामा सरकार लागेको छैन, तर अध्यादेश मार्फत कानुन संशोधन गरेर उनीहरूलाई बचाउने प्रक्रियामा लागेको छ। र अस्तिको अध्यादेशले त ती पीडित जनताको बचत फिर्ताको सुनिश्चितता गरेको छैन, सहकारीबाट ठगिएका जनताको बचत फिर्ता गर्ने बाटोमा उनले काम गरेको छैन। उनले त वास्तविक ठगहरूलाई बचाउनको लागि ती पीडितसँग सम्झौता गरेमा मुद्दा फिर्ता लिइदिने भनेर उनले त्यस्तो कानुन ल्याएको छ। हेर्नुहोस् त, वास्तविक सहकारी ठगहरूलाई ऊ कारवाही गर्ने प्रक्रियाबाट कानुनी रूपमै उन्मुक्ति दिन चाहन्छ, पीडितको बचत फिर्तामा कहिल्यै काम गर्न चाहँदैन र यो क्षेत्रमा सुशासन ल्याउन कहिल्यै चाहँदैन, किनकि उनलाई थाहा छ नि त, उनीहरूलाई थाहा छ नि त, स्थानीय तहमा गरेको भ्रष्टाचार, प्रदेशमा गरेको भ्रष्टाचार, सङ्घमै गरेको भ्रष्टाचार पनि कहाँ गएर लगेर लुकाउने त? त्यो लुकाउने ठाउँ भनेको सहकारी हो।